दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना कार्यकर्ताहरूलाई आन्दोलन गर्न तयार रहन निर्देशन दिएका छन्। अराजक तत्त्व विरुद्ध आन्दोलन गर्न तयारी अवस्था रहन केपी शर्मा ओलीले निर्देशन दिएका हुन्। यद्यपि केपी शर्मा ओली आफै प्रधानमन्त्री अहिले छन्। बङ्गलादेशको घटनापछि नेपालमा पनि अस्थिरता पैदा हुने खतरा देखिएको छ। यसै कुरालाई इङ्गित गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले केही अराजक तत्त्वहरूले हिंसा भड्काउन खोजिरहेको भन्दै सचेत रहन पार्टी पङ्क्तिलाई सजग गराएका छन्। अराजकता फैलाउन खोज्ने तत्त्वहरूसँग जुनसुकै बेला सङ्घर्ष गर्नुपर्ने अवस्था आउन सक्ने केपी शर्मा ओलीको भनाइरहेको छ। तर ती तत्त्वहरूको को हुन् भन्ने बारे भन्ने उनले खुलाएका छैन। सांसदबाट टीआरसी विधेयक पारित भएको सन्दर्भलाई स्मरण गराउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले भने, हामीले पीडित मैत्री पीडितका पक्षमा कानुन बनाएका छौँ। नेपाललाई हामी शान्तिपूर्ण देश बनाउँछौँ, तर केही भिन्न प्रकारका अराजकका पक्षहरूमा रहेका तत्त्वहरूले अन्य गलत प्रयास गरिरहेका छन्। यस सन्दर्भमा एमाले तयार हुनुपर्दछ। कुनै पनि बेला अराजकता विरुद्ध कानुनी राज्यका पक्षमा लोकतन्त्र, सुशासन, संविधान रक्षाका लागि आन्दोलनको मैदानमा उत्रिनुपर्ने हुन सक्छ। ओलीले भने, एमाले तयार भएर बस्नुपर्दछ। हामी कुनै पनि गलत प्रवृत्ति विरुद्ध झुक्दैनौँ। उनले भने, केन्द्रीय सदस्य कुन्दन कुशवाहा र मन्जु चालिसेलाई आइतबार पार्टी कार्यालयमा शपथ गराउँदै केपी शर्मा ओलीले सो कुरा बताएका हुन्। उनले एमाले खुद्रा मसिना खेलमा अल्झिने पार्टी नभएको तथा विजय प्राप्तिका लागि अगाडि बढ्ने पार्टी भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको निर्वाचनमा निर्णायक राष्ट्रिय शक्ति बनाउने गरी पार्टी निर्माणमा अगाडि बढ्न पनि ध्यान आकर्षण गराएका छन्। दर्शक महानुभावहरू, यता पुष्पकमल दाहाल प्रचण्डले पनि आन्दोलनको लागि सर्कुलर गरेका छन्। माओवादी पार्टी पङ्क्तिमा सर्कुलर गर्दै सडक आन्दोलनमा जानुपर्ने हुन सक्छ, हाई अलर्टमा बस्नु भनेका छन्। नेकपा माओवादी केन्द्रले कुनै पनि बेला सडक आन्दोलनमा जानुपर्ने हुन सक्ने भन्दै नेता कार्यकर्तालाई तयारी अवस्थामा रहन परिपत्र गरेको छ। गत स्थायी कमिटी बैठकको जानकारी गराउँदै जारी गरिएको परिपत्रमा प्रतिगमन, राष्ट्रघात र भ्रष्टाचारहरूको संरक्षण गर्ने दिशामा सरकार झन्झन अगाडि बढेकोमा सडक आन्दोलन आवश्यक पर्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। साथै माओवादीले काङ्ग्रेस एमाले बीचको सातबुँदे सहमतिलाई पश्चिमगामी र प्रतिगामी कदमको संज्ञा दिएको छ। माओवादीले प्रतिगमन, राष्ट्रघात, भ्रष्टहरूको संरक्षणको विरोध र जनताका दैनिक समस्यालाई सदनमा सशक्त रूपमा उठाउने परिपत्रमा उल्लेख गरिएको छ। सदनमा खबरदारी गर्दा गर्दै सरकार झन्झन प्रतिगमनतिर अगाडि बढेमा सडक आन्दोलन बाहेक अर्को विकल्प नहुने नेकपा माओवादी केन्द्रको ठहर रहेको बताइएको छ। यसैबीच प्रचण्डले पार्टीभित्र व्यक्तिगत स्वार्थ, पद प्रतिष्ठा केन्द्रित प्रवृत्ति र गुट उपगुट मौलाएको बताएका थिए। हालै सम्पन्न स्थायी कमिटिको बैठकपछि नेकपा माओवादी केन्द्रले पार्टी पङ्क्तिमा सर्कुलर जारी गर्दै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देवप्रसाद गुरुङले जारी गरेको परिपत्रमा पार्टीमा व्यक्तिगत स्वार्थ, पद प्रतिष्ठा केन्द्रित प्रवृत्तिहरू बढ्न थालेको उल्लेख गरेका हुन्। व्यक्तिगत स्वार्थ, पद प्रतिष्ठा केन्द्रित प्रवृत्तिहरू बढ्न निजी स्वार्थ समूहहरूको गुट उपगुटहरू पनि क्रियाशील भइरहेको माओवादी बैठकले निष्कर्ष निकालेको छ। विधान र विधि पद्धतिलाई अवलम्बन गर्ने कुरा कमजोर बन्दै जाँदा पार्टीभित्र अराजक स्थिति पैदा भएको नेकपा माओवादी केन्द्रले स्वीकारोक्ति गरेको छ। त्यस्तै माओवादीले सरकार विरुद्ध कुनै पनि बेला सडक आन्दोलनमा जानुपर्ने हुन सक्ने भन्दै नेता कार्यकर्तालाई तयारी अवस्थामा रहन पनि बताएको छ। प्रतिगमन, राष्ट्रघात र भ्रष्टाचारहरूको संरक्षण गर्ने दिशामा सरकार झन्झन अगाडि बढेकोमा केपी शर्मा ओलीलाई त्यस्तो गर्न नदिने परिपत्रमा उल्लेख गरिएको छ। साथै माओवादीले काङ्ग्रेस एमाले बीचको सातबुँदे सहमतिलाई पश्चिगामी र प्रतिगामीको संज्ञा दिएको छ। माओवादीले प्रतिगमन, राष्ट्रघात, भ्रष्टहरूको संरक्षणको विरोध र जनताका दैनिक समस्याहरूलाई सदनमा सशक्त रूपमा उठाउने परिपत्र उल्लेख गरेको छ। सदनमा खबरदारी गर्दा गर्दै सरकार झन्झन प्रतिगमनतिर अगाडि बढेमा सडक आन्दोलन बाहेक अर्को विकल्प नहुने माओवादी केन्द्रले ठहर गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङ विरुद्ध केही दिन अगाडि रमेश खरेल उत्रिएका थिए, तर कुलमान विरुद्धको उजुरीले रमेश खरेललाई ब्याकफायर मिलेको छ। जनताहरूले भ्रष्टाचारी जस्तै उनलाई गाली गलोज गरिरहेका छन्।
यसैबीच नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्धको उजुरीले पूर्व डीआईजी रमेश खरेल आफै बदनाम भएका छन्। सो उजुरीपछि पोखरेलको चौतर्फी आलोचना मात्र भएको छैन, उनी विरुद्ध नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको छ। पर्साको एसपी हुँदा श्रीमतीको नाममा सुराकी रकम खाएको विषयमा आइतबार युवराज सफलले खरेल विरुद्ध उजुरी गरेका छन्। खरेलले आफूले त्यसरी कमिसन लिएको कुरा यसअघि सञ्चार माध्यमहरूमा स्वीकार गरेका थिए। सोही घटना हाल बाहिर आएको छ, जसका कारण खरेललाई उजुरीले ब्याकफायर भएको छ। अवकाशपछि मातृभूमि पार्टी खोलेका रमेश खरेलले पछि राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण गरेका थिए। गत वर्षको उपनिर्वाचनमा रासोपाबाट 12मा चुनाव समेत लडेका थिए, तर पराजित भएका उनी पछिल्लो समय रासोपाबाट पनि अलग्गिएका छन्। एक टेलिभिजन कार्यक्रम चलाउने उनी भ्रष्टाचार विरोधी अभियानमा लागेका छन्। आफ्नो कार्यक्रममा उनले कुलमानले ठेक्कापट्टामा अनियमितता गरेको विवरण सार्वजनिक गरेका थिए। अहिले उद्योगीहरूको बकैदाको विवाद चलिरहेका बेला कुलमान घिसिङ विरुद्ध उजुरी हालेपछि उनको सार्वजनिक छविमा क्षति पुगेको छ। रमेश खरेललाई नजिकबाट चिन्नेहरू उनी आफै खराब व्यक्ति नभएको तर एकतर्फी कुरा सुनेर निर्णय गर्ने व्यक्ति भएको बताएका छन्। कुलमान घिसिङ प्रकरणमा पनि वास्तविकता नबुझी एकपक्षीय कुरा सुनेर उनी विरुद्ध लागेको हुन सक्ने बताएका छन्। दर्शक महानुभावहरू, कुलमान घिसिङ विरुद्धको उजुरीले रमेश खरेललाई ब्याकफायर मिलेको छ भने नेपाली जनताहरू उनीमाथि सबै हाबी भएका छन्। दर्शकबिन, यता भने बेचन झाको बोली नफुट्दा शरणार्थी प्रकरणमा निकै ठूला भिभिआइपी नेताहरू जोगिएका छन्। वर्तमान सरकार गठनको पूर्व सन्ध्यामा पक्राउ परेका बेचन झाको अनुसन्धानले भिभिआइपी पक्राउ पर्ने अपेक्षा गरिएको भए तापनि अनुसन्धानबाट पनि कुनै त्यस्ता प्रमाण फेला नपरेपछि ठूला नेताहरू खुलम खुला हिँडिरहेका छन्। यस्तो हाउभाउले यस्तो लाग्थ्यो कि बेचन झा पक्राउ परे भने शेरबहादुर देउबा पत्नी केपी शर्मा ओलीका पिए लगायतको नाम मुछिनेछ, जसले देउबा र ओली पनि अनुसन्धानको घेरामा पर्दछन्। हुन पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृह सचिव टेकनारायण पाण्डेले बेचन झासँग बयान लिएपछि यस विषयमा थप गहिरामा पुग्न सकिने बताएका थिए। उनको यो भनाइपछि राजनीतिक तहका उच्च नेताहरूसम्म पुग्ने अपेक्षा गरिएको थियो, तर बेचन झासँगको कुराकानी पनि नेक्सस खुल्ने अपेक्षा तुइएको छ। अपेक्षा थियो, भ्रम थियो, सबै सकियो। उनले दिएको बयान र तथ्य प्रमाणले केही कसैलाई छोएको छैन। 2 करोडको चेक लिएको भनिए तापनि साटिएको देखिएन, अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले भनेका छन्। सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा पेश गरेको आरोपपत्रमा पनि कोही कसैलाई दोषी नदेखाई उनलाई थुनामा राख्ने आदेशमा माग गरिएको छ। अदालतले उनलाई थुनामा पठाउने आदेश पनि दिइसकेको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी धन्दा गरेको आरोपमा प्रहरीले गत वर्ष पूर्व गृह सचिव पाण्डेसहित पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी लगायतलाई पक्राउ गरेको थियो। यो प्रकरणमा पक्राउ परेकाहरू धेरैजसो धरौटीमा बुझाएर छुट्दा समेत पाण्डे र रायमाझी सहितका प्रतिवादीहरू भने अहिले पनि पूर्वपक्षका लागि केन्द्रीय कारागारमै छन्। पछिल्लो पटक पक्राउ परेका पूर्व गृहमन्त्रीका छोरा प्रतीक थापा पनि केन्द्रीय कारागारमै रहेका छन्। सचिव पाण्डेले माथिल्ला तहसम्मको चलखेलको संकेत गर्दै बयान भनेका थिए। बेचन झा पनि अहिले पक्राउ परेका भए पनि केही पनि नखुल्दा लक्षित व्यक्तिहरू छुटेको आशंका गरिएको छ। बेचन झालाई प्रहरीले 47 दिन हिरासतमा राखेर अनुसन्धान गरेको थियो। झा पक्राउका असर सत्ता परिवर्तनसम्म जोडिएको आरोप विपक्षी दलहरूले लगाउँदै आएका छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढल्नु केही दिन अघि मात्रै बेचन झा पक्राउ परेका थिए। झालाई पक्राउ गरेपछि नक्कली भुटानी शरणार्थी प्रकरणको लहरो काङ्ग्रेस र नेकपा एमालेका उच्च तहसम्म पुग्ने भएकाले यसबाट जोगिन उनीहरूले सत्ता साझेदारी गरेको आरोप सत्ताबाट बाहिरिँदै गर्दा माओवादी र रासपाले लगाएका भए पनि कुनै प्रमाण फेला नपरेको प्रहरी अनुसन्धानले देखाएको छ। बेचन झालाई पक्राउ गर्ने विशेष ब्युरोका डीआईजी मनोज केसीको सरुवा र सीआईबी प्रमुखबाट श्यामलाल ग्यावालीलाई हटाउनुले पनि यसको असर रहेको उनीहरूको आरोप भए पनि प्रहरी प्रधान कार्यालयले चेन अफ कमान्ड उल्लङ्घन गरेको जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाको संलग्नता खुलाउने रामशरण केसीले भने जस्तो प्रमाण पनि नभेटिएको प्रहरीले जनाएका छन्। केसीले नै बेचन झालाई 2 करोड रुपियाँको चेक दिएको भनेको थियो। चेक लिएका भए पनि नसाटिएको प्रहरी स्रोतले जनाएको छ। प्रहरी अनुसन्धान मुख्य गरी यही विषयमा केन्द्रित भएको पाइएको छ। टेकनारायणसँग सोधपुछ नै नगरेको प्रहरीले चेकको विषयमा भने चेक दिने, चेक दिँदा भिडियो खिच्ने र चेक साट्न ब्याङ्क जाने व्यक्तिसँग पनि सोधपुछ गरेको छ।
गत वर्ष पक्राउ परेका केसी धरोटीमा रिहाई भएका थिए। बेचन झालाई पक्राउ गरिसकेपछि केसीलाई बोलाएर प्रहरीले कागज गरिएको थियो। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। बेचन झाको बोली नफुट्दा नक्कली भुटानी शरणार्थी प्रकरणमा भिभिआइपी जोगिएका छन्। शेरबहादुर देउबा, केपी शर्मा ओली, आरजु देउबा राणा लगायतका शीर्ष नेताहरू जोगिएका छन्। दर्शक पनि यता भने नेताहरूको मृत्युको कामना गर्दै यज्ञ गर्ने धर्मगुरु खतिवडा धरोटीमा रिहाई भएका छन्। नेताहरूको मृत्युको कामना गर्दै यज्ञ गर्ने धर्मगुरु पुष्कर खतिवडा धरोटीमा छुटेका छन्। गत साउन 14 गते पक्राउ परेका खतिवडा 25,000 धरोटीमा रिहाई भएका हुन्। खतिवडाले सामाजिक सञ्जाल फेसबुक मार्फत लाइभ गरेर नेताहरूको मृत्युको कामना सहित आयोजित यज्ञमा सहभागी हुन आह्वान गरेका थिए। केपी शर्मा ओली, शेरबहादुर देउबा लगायतका शीर्ष नेता, आरजु राणा देउबा लगायतका शीर्ष नेताहरूको मृत्युको कामना गर्दै उनले यज्ञ लगाएका थिए। यज्ञमा सबैलाई सामेल हुन भन्दै उनले पूर्व जानकारी समेत दिएका थिए। नेताहरूको मृत्युको कामना गर्दै यज्ञ लगाइरहेको अवस्थामा उनले फेसबुक लाइभ पनि गरेका थिए। तर त्यसै बेला प्रहरीले गएर उनलाई धरपकड गरेको थियो। अन्तत नेताहरूको मृत्युको कामना गर्दै यज्ञ गर्ने धर्मगुरु पुष्कर खतिवडा धरोटीमा यति बेला छुटेका छन्। उनी गत साउन 14 गते पक्राउ परेका खतिवडा 25,000 धरोटीमा धरोटी बुझाएर रिहाई भएका छन्। दर्शकबिन यता भने नेपाल दक्षिण एसिया क्षेत्रकै प्रमुख जलविद्युत निर्यातकर्ता बन्ने बाटोमा पुगेको छ। भारतद्वारा थप 251 मेगावाट विद्युत निर्यातका लागि स्वीकृत दिएको छ। यो सबै कुलमान घिसिङले गरेको then हो भनेर नेपाली जनताहरूले भनिरहेका छन्। अन्तर्देशीय व्यापार हेतु भारतको तोकिएको प्राधिकरणले नेपालका 12वटा जलविद्युत परियोजनाहरूबाट थप 251 मेगावाट विद्युत निर्यातका लागि स्वीकृत गरेको छ। नेपालले पहिलो पटक बिहारमा मध्यकालीन विद्युत बिक्री सम्झौता मार्फत विद्युत निर्यात गर्ने भएको छ। नेपाल स्थित भारतीय दूतावासले जनाए अनुसार यसले कुल स्वीकृत परिणाम 690 मेगावाट 16वटा परियोजनाबाट, 941 मेगावाट 28वटा परियोजनाबाट पुग्छ। यो 251 मेगावाट स्वीकृत हुनु अगाव नै गत आर्थिक वर्षमा नेपाली रु 16.9693 अर्ब रुपियाँ बराबरको विद्युत बिक्री गरी नेपाल खुद विद्युत निर्यातकर्ता र खुद राजस्व उत्पादनकर्ता बनिसकेको छ। सन् 2021 अक्टोबरमा भारतले पहिलो पटक नेपालबाट भारततर्फ 39 मेगावाट विद्युत निर्यातका लागि अनुमति दिएको थियो। 3 वर्षभन्दा कम अवधिमा यो आँकडा 24 गुणाभन्दा बढीले बढेको छ। इन्डियन इनर्जी एक्सचेन्जको डे अहेड मार्केटमा बिक्री गरी नेपालले पहिलो पटक ऊर्जा निर्यात सुरु गरेको हो। त्यसयता भारतले रियल टाइम मार्केटमा समेत पहुँच प्रदान गरेको छ। नेपाल विद्युत प्राधिकरणले हरियाणा र बिहारका डिस्कमसँग मध्यकालीन विद्युत बिक्री सम्झौता पनि गरेको छ। भारतले भारतका खरिदकर्ताहरूका लागि जलविद्युत खरिद दायित्व एचपिओको एक हिस्साको रूपमा नेपालबाट हुने जलविद्युत आयात गणना गर्ने प्रावधान पनि खोलेको छ, जसले खरिदकर्ताहरूलाई नेपालबाट विद्युत खरिद गर्न प्रोत्साहन गर्ने भारतको विश्वास छ। नेपाल र भारत बीचको दीर्घकालीन ऊर्जा सम्झौताले आगामी 10 वर्षमा नेपालबाट भारतलाई 10,000 मेगावाटसम्म विद्युत बिक्री गर्न परिकल्पना गरेको छ। यो सम्झौताको पहिलो वर्ष हो र झन्डै 1000 मेगावाट निर्यात भइसकेको छ। यी गतिविधिसँगै नेपाल दक्षिण एसिया क्षेत्रकै प्रमुख जलविद्युत निर्यातकर्ता बन्ने बाटोमा छ। बङ्गलादेशलाई 40 मेगावाट विद्युत बिक्री गर्ने सम्झौता टुङ्गो लागि मिति 2081 साउन 13 गते हस्ताक्षर गर्ने योजना थियो। तथापि बङ्गलादेशको पछिल्लो राजनीतिक घटनाक्रमका कारण सो स्थगित भएको छ। दर्शक महानुभावहरू, यो सबै कुलमान घिसिङकै कारणले भएको, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता परराष्ट्र मन्त्री आरजु देउबा राणा र भारतीय विदेश मन्त्री एस जयशङ्कर बीच भेटवार्ता भएको छ। भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आरजु राणा देउबा र भारतीय समकक्षी एस जयशङ्कर बीच भेटवार्ता भएको हो। भारतीय विदेश मन्त्री एस जयशङ्करको निमन्त्रणमा भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आरजु देउबा राणाको यो पहिलो भ्रमण हो। द्विपक्षीय वार्ताका क्रममा देशको आपसी हित, सहकार्य तथा थप सम्बन्ध विस्तारका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री राणाले आजै नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने बताइएको छ, तर समय भने तय भएको छैन। मन्त्री राणाको सम्मानमा कार्यवाहक राजदूत थापाले आइतबार बेलुकी नेपाली दूतावास 12 खम्बामा रात्रि भोजको समेत आयोजना गरेका थिए। दर्शकबिन, यता भने कोशीका मुख्यमन्त्रीले 3 वर्षभित्र प्लेन टिकटमै 35 लाख रुपियाँ उडाएका छन्। भ्रमण भत्तामा 21 लाख ज्वाम पारेका छन्।
देशका नेताहरूले दर्शक महानुभावहरू सङ्घीयतालाई नराम्रोसँग प्रयोग गरेका छन्। नेपाली जनताहरूको राजस्वमा यिनीहरूले रजाई गरेका हुन्। कोशी प्रदेशका हालसम्मका मुख्यमन्त्रीले आफ्नो घर र सङ्घीय राजधानी काठमाडौँ धाउन 3 वर्ष आर्थिक वर्ष 2078 2079 देखि हालसम्म हवाई टिकटमा मात्र करिब 35 लाख रुपियाँ खर्च गरिएको पाइएको छ। यस अवधिमा मुख्यमन्त्री बनेका 6 जना र उनीहरूको सचिवालयले बुझेको हवाई टिकट तथा दैनिक भ्रमण भत्ता जोड्दा कुल खर्च झन्डै 56 लाख रुपियाँ पुग्छ। प्रदेशका पहिलो मुख्यमन्त्री शेरधन राईले हवाई टिकटमा 1,95,635 रुपियाँ खर्च गरेको देखिन्छ। दैनिक भ्रमण भत्तामा उनले 27,000 बुझ्दा उनको सचिवालयले 1,22,648 रुपियाँ बुझेको मुख्यमन्त्री कार्यालयले जानकारी दिएको छ। दर्शकबिन, राई 2074 फागुन 3 गते मुख्यमन्त्रीमा नियुक्त भएर 2078 भदौ 10 गते बिदा भएका थिए। तत्कालीन नेकपा एमालेको भिजन रोक्ने प्रयास स्वरूप पार्टीले उनलाई राजीनामा गर्न लगाएको थियो। 3.5 वर्ष प्रदेश सरकारको नेतृत्व गरेका राईले हवाई भाडा र दैनिक भ्रमण भत्ता गरेर 3,54,283 रुपियाँ बुझेको मुख्यमन्त्री कार्यालयको तथ्याङ्कमा रहेको छ। एमालेबाटै छोटो समयका लागि मुख्यमन्त्री बनेका भीम आचार्यले 66 दिनमा मात्र सरकारको नेतृत्व गरेका थिए। उनले दैनिक भ्रमण भत्ता बापत 40,540 रुपियाँ बुझ्दा सचिवालयले भने 74,700 रुपियाँ बुझेको मुख्यमन्त्री कार्यालयले जानकारी दिएको छ। एमाले विभाजन भएपछि अल्पमतमा परेका मुख्यमन्त्री आचार्यले 2078 कार्तिक 16 गते प्रदेश सभामा सम्बोधन गरेर राजीनामा दिएका थिए। उनी 2078 भदौ 10 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। त्यसपछि राजेन्द्र राई मुख्यमन्त्री बने। एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादी पार्टीका 10 सांसदको बलमा राईलाई नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले मुख्यमन्त्री बनाएका थिए। तत्कालीन अवस्थामा एमालेको विभाजनले मात्र कोशीमा अर्को सरकार सम्भावना थियो। 2078 कार्तिक 16 गते मुख्यमन्त्री बनेका राजेन्द्र 2079 पुस 25 गतेसम्म पदमा बहाल रहेका थिए। त्यस अवधिमा उनले 1,41,905 रुपियाँ दैनिक भ्रमण भत्ता बुझेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अन्तत कोशी प्रदेशका मुख्यमन्त्रीहरूले 3 वर्षभित्र मात्रै प्लेन टिकटमै 35 लाख उडाइदिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय भेलामा वैचारिक र राजनीतिक मुद्दामा थप प्रश्न पार्ने भइएको छ। असारमा प्रचण्ड सरकार ढलेसँगै प्रतिपक्षमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू भने पार्टीबारे उठेका तमाम प्रश्नको जवाब राष्ट्रिय भेलाबाट दिने बताएका छन्। 4 महिनामै सत्ताबाट हटेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पार्टी निर्माणमा जुटेको छ। प्रचण्ड सरकार ढलेसँगै प्रतिपक्षमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रसँगै प्रदेशहरू बन्द कार्यशाला क्लोज क्याम्प गरेको छ। अब अर्को महिना राष्ट्रिय भेला गर्ने तयारी गरेको छ। रासपाको विधानमा राष्ट्रिय भेलाको व्यवस्था छैन। महाधिवेशन पछिको सर्वोच्च निकायका रूपमा राष्ट्रिय परिषद छ। विधानमा राष्ट्रिय भेलाको व्यवस्था नभएको परिषदको बैठकमा रूपान्तरण गर्ने गरी भेला गर्न लागि कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। 1 र 2 असोजमा हुने भेलाले नीतिगत, वैचारिक, सङ्गठनिक रूपले रासपालाई थप परिपक्व र स्पष्टता प्रदान गर्ने उनी बताउँछन्। भेलामा देशभरबाट 1000 बढी प्रतिनिधि सहभागी हुने कार्यवाहक महामन्त्री बुर्लाकोटीले जानकारी दिएका छन्। प्रतिनिधि छनौटको विधि भने टुङ्गो लागिसकेको छैन। भेलाको तयारीका साथै प्रतिनिधि छनौट विधि लगायतका विषयमा टुङ्गो लगाउन कार्यवाहक महामन्त्री बुर्लाकोटी र दुई सहमहामन्त्री सुमना श्रेष्ठ र विपिन आचार्यलाई जिम्मेवारी दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बालेन्द्र शाह र सुनिता डङ्गोलको चरित्र हत्या गर्ने रमेश पक्राउ परेको बुझिएको छ। सामाजिक सञ्जालमा विशिष्ट व्यक्तिहरूको चरित्र हत्या गर्ने प्रवृत्ति बढ्दै गएकोमा नेपाल प्रहरीले विशेष निगरानी बढाएको छ। यसै सिलसिलामा आर्टिफिसियल इन्टेलिजेन्स AI प्राविधिकको दुरुपयोग गरी विशिष्ट व्यक्तिहरूको चरित्र हत्या गरेको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्र, उपमेयर सुनिता डङ्गोललाई जोडेर AI video बनाई सामाजिक सञ्जालमा पोस्ट गरेका बाजुराको खप्टर छडेदह गाउँपालिका 5 का 22 वर्षीय रमेश बहादुर रावत समातिएका छन्। उनलाई अस्ति सिन्धुपाल्चोकबाट नियन्त्रणमा लिएको प्रहरीको साइबर ब्युरोले जनाएको छ। आफ्नो फेक फोटो र भिडियो बनाएर चरित्र हत्या गरेको भन्दै सुनिताले गत बुधबार प्रहरीमा उजुरी हालेकी थिइन्। रावत उप विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गतको कसुर मुद्दा दर्ता गरी जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप अनुमति लिएर आवश्यक अनुसन्धान गरिरहेको ब्युरोले जानकारी दिएको छ। साइबर ब्युरोले प्राविधिकको दुरुपयोग गरेर व्यक्ति विशेषको राजनीतिक तथा सामाजिक चरित्र हत्या गर्ने क्रम बढ्दै गइरहेको भन्दै त्यस्तो गतिविधिमा संलग्न नहुन समेत चेतावनी दिएको छ। दर्शकबिन, यसैबीच यता निराशालाई आशामा बदल्न काङ्ग्रेस र नेकपा एमाले समीकरण गरिएको गृहमन्त्री रमेश लेखकले बताएका छन्। गृहमन्त्री रमेश लेखकले राजनीतिक अस्थिरताले उत्पन्न निराशालाई आशामा बदल्न नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण बनेको बताएका छन्। सोमबार काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा चौपाती नेपालद्वारा आयोजित विशिष्ट प्रतिभा सम्मान तथा बृहत साङ्गीतिक काव्य गोष्ठीमा गृहमन्त्री रमेश लेखकले उक्त कुरा बताएका हुन्। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी चरित्रको राज्य निर्माण गर्ने काम भए पनि राजनीतिक स्थिरता दिन नसक्दा निराशा बढेको उनले बताएका छन्। समीकरण बन्ने र भत्किने क्रम चल्यो। सरकारको अस्थिरताको सबै क्षेत्रमा प्रभाव देखा पर्यो। मुलुकको आर्थिक विकास र सुशासनको क्षेत्रमा विधिको शासनलाई अगाडि बढाउन समस्या देखियो। राजनीतिक अस्थिरताका कारणले उत्पन्न समस्याले मुलुकमा निराशा बढाए। त्यो निराशालाई आशामा बदल्नका लागि र स्थिर सरकार आवश्यक भयो। उनले भने शिथिल भएको अर्थतन्त्रलाई गतिशील बनाउन, विकास निर्माणका काममा द्रुत गति अगाडि बढाउन, सुशासन स्थापित गर्न र शान्ति कायम गर्न, मर्यादित रोजगारी सिर्जना गर्न वर्तमान सरकार लागि परिरहेको उनले बताएका। दर्शकबिन, यता छानबिन समितिलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री आचार्यले जवाब दिँदै खातामा पैसा आएको मलाई थाहा छैन भनेका छन्। सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापाले समितिले अहिलेसम्म 40 जना भन्दा बढीसँग सोधपुछ गरेको बताएका छन्। आज एक कार्यक्रममा कुराकानी गर्दै उनले अहिलेसम्म 40 जनासँग सोधपुछ गरिएको र अब सोधपुछको काम अन्तिम अन्तिम चरणमा पुगेको बताएका छन्। अब केही मानिसहरूलाई सोधपुछ गर्न बाँकी रहेको उनले बताएका थिए। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन आचार्यसँग पनि हिजो सोधपुछ गरेको सभापति थापाले बताएका छन्। उनले आफूहरूले व्यक्ति कुन पार्टीमा छ र कुन पदमा छ भनेर मतलब नराखी काम गरिरहेको बताउँदै आचार्यले सहकारीको पैसाको बारेमा आफूलाई केही थाहा नरहेको जवाब दिएको पनि सभापति थापाले सुनाएका थिए। सभापति थापाका अनुसार आचार्यले मिडियामा समाचार आएपछि मात्रै पैसा आफ्नो नाममा आएको भन्ने थाहा पाएको जवाब समितिलाई दिएका छन्। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुन पदमा हुनुहुन्छ म त्यो जान्दिनँ। उहाँ सोधपुछबाट फर्किसक्दा पनि कुन पद हो त्यो जानकारी थिएन। उहाँको नाममा र उहाँको कम्पनीको नाममा विभिन्न सहकारीबाट प्रवाह भएको रकमको बारेमा हामीले सोधपुछ गरेका हौँ। सहकारीको पैसाको बारेमा मलाई थाहा छैन। मैले मिडियामा आइसकेपछि मात्रै सहकारीको पैसाको मेरोमा आएको भनेर भन्ने सुनेको हुँ। त्यसबारेमा यकिन छैन। म कुनै सहकारीको सदस्य छैन भन्ने उहाँको दाबी थियो, सभापति थापाले बताएका छन्। सभापति थापाका अनुसार रासपा सहमहामन्त्री आचार्यको खातामा सहकारीबाट सिधै पैसा प्रवाह नभएर विभिन्न लेयर हुँदै पैसा त्यहाँ पुगेको देखिन्छ। आचार्यले पोखराको सूर्यदर्शन र रूपन्देहीको सुप्रिम सहकारीबाट ऋण लिएको ती कम्पनीको वार्षिक अडिट रिपोर्टमा देखिएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता भूकम्प पीडितको अस्थायी टहरोमा पहिरो खस्दा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। जाजरकोट नलगाड नगरपालिका 2 डाँडा गाउँमा पहिरो खस्दा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। भूकम्प पीडितहरूको अस्थायी टहरोमा पहिरो खस्दा एकै परिवारका 3 जनाको मृत्यु भएको हो। पहिरोमा पुरिएर नलगाड 2 का 42 वर्षीय लालबहादुर परिवार, उनकी श्रीमती 35 वर्षीय मनिषा विक र उनीहरूका 2 वर्षीय छोरा शुभम परिवारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रवक्ता दिनेश तिमल सिन्हाले जानकारी दिएका छन्। बझाङमा पनि पहिरोमा पुरिएर एकै परिवारका 4 जनाको मृत्यु भएको छ। राति आएको पहिरोमा परेर बङ्गुल नगरपालिका 10 को टुमेडाका एकै परिवारका 4 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। पछिल्लो समय नेपालमा बाढी पहिरोले विटण्ड मचाएको छ। यसको रोकथामबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सरकारलाई केही सुझाव भए तपाईँहरूले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने जग्गा किनबेचको विवादमा दिदीको हत्या गरेकोमा भाइ पक्राउ परेका छन्। म्याग्दीको मालिका गाउँपालिका 3 डाँडा गाउँमा एक महिलाको हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। गलकोटमा गए राति 43 वर्षीय बिना कुमारी विकको हत्या गरेको आरोपमा सोही ठाउँका 35 वर्षीय दलवीर श्रीपालीलाई पक्राउ गरिएको जिल्ला प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक राजन रायमाझीका अनुसार दलवीरलाई इलाका प्रहरी कार्यालय दरबाङबाट खटिएको टोलीले खतेन गाउँबाट राति नै नियन्त्रणमा लिएको हो। यसैबीच घटनास्थलमा बन्चरो, दाउ र हँसिया फेला परेको छ। मृतकको टाउकोमा चोट लागेको छ। वडाध्यक्ष मोतीप्रसाद बुढाका अनुसार नाताले दिदी भाइ पर्ने उनीहरूबीच केही समय अघि जग्गा किनबेचको विवाद थियो। थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षकले जानकारी दिएका छन्। दर्शकबिन, यता भने दुर्गा प्रसाईको मेडिकल कलेजलाई सम्बन्धन दिने फैसला खारेजीको माग गर्दै सर्वोच्च अदालत डाक्टर गोविन्द केसी फेरि पुगेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईद्वारा सञ्चालित झापाको बीएनसी मेडिकल कलेजको पक्षमा भएको फैसला त्रुटिपूर्ण भएकोले त्यसको पुनरावलोकन हुनुपर्ने भन्दै डाक्टर गोविन्द केसीले सर्वोच्च अदालतमा पुनरावेदनको निवेदन दिएका छन्। अदालतको फैसला त्रुटिपूर्ण भएकोले त्यसलाई सच्याउनु पर्ने र बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिनु भन्ने आदेश खारेज हुनुपर्ने गोविन्द केसीको माग छ। बीएनसी मेडिकल कलेजले दुई पटक सर्वोच्च अदालतमा रिट निवेदन दिएको थियो र पछिल्लो पटक रिट निवेदनको सुनवाईपछि सर्वोच्च अदालतबाट सम्बन्धन दिनु भनी आदेश दिएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ता भन्दै पछिल्लो समय डाक्टर गोविन्द केसीलाई अभियन्ता भन्दा पनि उनले राजनीतिक बढी गरेको भनेर आरोप लागेको छ। दुर्गा प्रसाईमाथि उनी पछिल्लो समय निकै हाबी हुँदै आएका छन्। दुर्गा प्रसाईको मेडिकल कलेजलाई सम्बन्धन दिने फैसला खारेजीको माग गर्दै सर्वोच्च अदालत फेरि डाक्टर गोविन्द केसी पुगेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया गर्न नभुल्नुहोला। दर्शकबिन, यता भने भ्रष्टाचारीहरूले नै भ्रष्टाचारी विरोधको नाटक गरे अनि हामीलाई तथा नाम गाली गर्दैछन् भन्दै केपी शर्मा ओलीले गुनासो पोखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई विभिन्न नाममा भड्काएर राष्ट्रिय एकता भाँड्ने प्रयासलाई चिर्न खेलाडीहरूलाई निर्देशन दिएका छन्। नेपाल खेलकुद महासङ्घको केन्द्रीय कमिटिको तेस्रो बैठकको उद्घाटन सत्रलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अनेक प्रकारका शक्तिले धर्म, जात र विभिन्न नाममा राष्ट्रिय एकता भाँड्न र जनतालाई भड्काउन सक्ने भएकाले राष्ट्रिय एकतालाई कायम राख्न उनले निर्देशन दिएका छन्। यसैबीच यति सानो देशमा हामी धेरै जाति, भाषी र जाति मिलेर बसेका छौँ। यो हाम्रो सम्पन्नता र जीवित सम्पदा हो। उनले भने हामीले राष्ट्र र जनताको मन विखण्डित हुनु दिनु हुँदैन। खेल क्षेत्र कुनै जात र धर्म विशेषको हुँदैन। यहाँ उत्कृष्टताका आधारमा खेलाडीहरूको प्रतिनिधित्व हुन्छ। कुनै जातको वा धर्मको प्रतिनिधित्व खोइ भनेर सोध्ने वा भड्काउने काम यस क्षेत्रमा हुनुहुँदैन, केपी शर्मा ओलीले बताएका थिए। यहाँ विधि, पद्धति र नियमको पालना हुन्छ। यो अनुशासनको कुरालाई समाजव्यापी बनाउने हाम्रो काम हुनुपर्ने उनले बताएका छन्। जनताको शासनका रूपमा रहेको लोकतन्त्रमा विधि नमान्ने र सनकका भरमा चल्ने प्रवृत्तिले समाजलाई कहीँ नपुर्याउने प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट पारेका छन्। समाजमा भ्रष्टाचारीहरूले नै भ्रष्टाचार विरोधीको नाटक गरेर जनता अल्मल्याउने र भ्रष्टाचार नगर्नेहरूलाई तथा नाम गाली गरेर असत्य फैलाउन लागेको त्यसका पक्षमा प्रस्तुत हुन उनले आग्रह गरेका हुन्। देशमा शान्ति, सुव्यवस्था र कानुनको राज नहोस् भन्ने विटण्ड मचाउन खोज्ने सरकार र देशलाई असफल पार्ने प्रयास पनि हुन सक्ने केपी शर्मा ओलीले बताएका छन्। यसैबीच तपाईँले त्यसतर्फ पनि सचेत भएर लाग्नुपर्दछ। प्रधानमन्त्री ओलीले भने समाजमा योगदान नगरेकाहरूलाई तारिफ गरेर माथि उठाउने र लोकतन्त्रका लागि योगदान गरेकाहरूलाई गाली गर्ने काम भइरहेको ओलीले बताएका छन्। अहिलेको सरकार भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नका लागि बनेको बताएका छन्। यसमा हामी शून्य सहनशीलता अपनाउँछौँ। अनुहार र मुख हेरेर कसैलाई पक्ष र विपक्ष गरिँदैन। सभ्य, आधुनिक, समृद्ध र खुसी नेपाल विकास हामीमा लाग्नेछौँ, एमालेका नेपाल कम्युनिस्ट पार्टीका एमालेका अध्यक्ष ओलीले बताएका हुन्। अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले खेल क्षेत्रलाई उठाउने र यसका सबै विधिलाई जीवनशैलीमा अपनाउने बताएका हुन्।